फुलहरू यस्तो मजाले फुलेछ। यसको हाइट चाहिँ खासै अग्लो हुँदैन भन्ने कुरो जानकारी दिनुभएको थियो, साँच्चै नै हुँदैन रहेछ।
गमलामा पो रोप्नु।
मजाले फुलिरहेछ। यो रातो कलरको रहेछ। यति सानोमा नै फुल्ने रहेछ यो सिरिसको फुल।
रातै राम्रो हुन्छ नि।
अघिल्लो साल मात्रै रोपिएको यो सिरिसको फुल यो साल फुलिसकेको अवस्था। साथै अब सयपत्री फुल पनि फेरि रोप्ने बेला भइसकेको छ। यस क्षेत्रमा सयपत्री फुल निकै मजाले फुलेको थियो अघिल्लो साल। अब यो साल पनि सायद रोपिन्छ होला। धरान प्रवेश गर्दा गर्दै सयपत्री फुलले स्वागत, साथै यसपालि चाहिँ यो सिरिसको फुलले पनि स्वागत गर्ने देखिन्छ, फुलिरहेछ। साथै यहाँ सिरो पलाइरहेको अवस्था, यसलाई काट्ने बेला भएछ। यो हाइवे यो किलोमिटर लेख्ने पनि छोपिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ सिरिसको फुलै फुल। साँच्चै यो पुरै फुल्यो भने चाहिँ साँच्चै रमाइलो हुने रहेछ, साँच्चै राम्रो देखिनेछ। आजको वेदरको कुरो गर्नुपर्दा पनि वेदर चाहिँ एकदमै क्लिन एन्ड क्लियर, एकदमै सफा छ। पछिल्लो समय धरानमा निकै नै गर्मी बढिरहेको अवस्था, पानी खासै परेको छैन। अस्ति 8-10 दिन चाहिँ रेगुलर पानी परेको कारणले निकै क्षति पनि भएको अवस्था थियो। जस्तै सर्दु खोलामा निकै क्षति गर्यो, श्रम संस्कृति पार्क एरियामा पनि निकै क्षति गरेको अवस्था थियो भनेदेखिले सेउती खोलाले पनि निकै क्षति गरेको थियो। तर पछिल्लो समय यो साउन लागिसकेपछि चाहिँ पानी परेको छैन। आज साउनको 15-16 गते भइसकेको अवस्था छ दर्शक महानुभावहरू। यस्तो छ यो घाँसहरू निकै अग्लो अग्लो निकै झारी पलाइसकेको छ यो डिभाइडरमा। नआएको निकै भयो, यहाँको अपडेट तपाईँहरूलाई नदिएको निकै भयो। यहाँको आज विशेष गरी यो तिनकुने सडक खण्ड को अपडेट दिइरहेको छु, यहाँको अवस्था देखाइरहेको छु तपाईँहरूलाई। अलिक मासतिर सिरिसको फुलहरू फुलिसकेको अवस्था थियो भने यतापट्टि यहाँ चाहिँ फुलेको छैन रहेछ। माथि माथि चाहिँ सिरिसको फुल अलिक गर्मीले होला, यहाँ अब जङ्गलको बिचमा भएर अलिकति चिसो चिसो भएको कारणले पनि होला। कस्तो मजाको यो सिरो पलाएछ, घाँस। यस्तो छ अवस्था। बाटोको कुरो गर्नुपर्दा निकै ठुलो फराकिलो सडक छ, जुन 4 लेनको सडक हो। यताबाट जाँदा 2 लेन, उताबाट 4 लेनको। पछिल्लो समय यो धरान इटहरी सडक खण्ड निकै फराकिलो सडक हामी देख्न सक्छौँ। निकै रमाइलो पनि छ, माथि ड्रोनबाट हेर्दा पनि उत्तिकै रमाइलो हामी देख्न सक्छौँ। तर दुःखको कुरो के छ भनेदेखिले धरान जति पनि बजार एरिया छ, बजार एरियामा चाहिँ सडक विस्तार हुन सकेका छैन। निकै साँघुरो सडक छ। भानुचोकदेखि माथि लक्ष्मी चोकसम्म वान वे, त्यहाँदेखि लक्ष्मी चोकदेखि पुरानो बजार वान वे सडक बनाएर गाडीहरू सञ्चालनमा आछ। साथै यता पुतली लाइन तेर्सो जानलाई मात्रै हो, फर्किनु पाइँदैन, त्यहाँ पनि वान वे सिस्टम लागू भइसकेको छ। धरानको पनि एकदमै फराकिलो सडक बनाउनु अति नै जरुरी हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो चाहिँ धरानको खानेपानी पम्प हो। यहाँनिर चाहिँ यो ठाउँबाट चाहिँ धरानमा दैनिक पानी सप्लाई गरिन्छ। यहाँभित्र ठुल्ठुलो पम्पहरू हामी देख्न सक्छौँ। भने यो चारकोसे झारी यो देखिरहनु भएको छ। निकै हरियाली छ। आज वेदर पनि क्लिन छ, सफा छ। माथि आकाश निलो देखिरहेछौँ भने साइडमा देख्न सक्नुहुनेछ हरियाली, जङ्गल हरियाली, चारकोसे झारी। यो पानी परे पछिको अवस्था हो। पछि चैत वैशाखमा फेरि पुरै सुक्खा देखिने गर्दछ भने अहिलेको अवस्था देखिरहनु भएको छ, निकै हरियाली छ। जताततै हिँड्नलाई, घुम्नलाई एकदमै रमाइलो दृश्य हामी देखिरहेछौँ। म बाइकमा इटहरीतर्फ जाँदैछु। के छ त सडकको अवस्था, त्यहाँको अवस्था के कस्तो बनिरहेको छ तपाईँहरूलाई जानकारी दिनेछु। हेर्दै गर्नुहोला। मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ ठ्याक्कै सेउती पुलदेखि मुनिको सडकको अवस्था। यो एकतर्फी मात्रै पिच भएको छ भने अर्कोपट्टि छैन। हुने क्रममा यसरी ठुल्ठुलो रुखहरू ढलेको छ। यो पानी परेर हावाहुरीले गर्दा विशेष अस्ति रातैभरि बत्ती गएको अवस्था। यस्तै कारणहरूले बत्तीहरू डिस्टर्ब भइरहन्छ। कुनै ठाउँ यहाँ जङ्गलै जङ्गल भएको कारणले कुनै ठाउँ जङ्गल रुख लडेर तारहरू चुट्टिने सम्भावना अथवा चुट्टिएको कारणले पनि निकै बत्तीको चाहिँ अलिकति समस्या हुने गर्दछ। अस्ति एक दिन चाहिँ पुरै गर्मीमा रातैभरि यहाँनिर बत्ती थिएन धरानमा, निकै गर्मी थियो। अवस्था यस्तो छ। देखिरहनु ठाउँमा यहाँनिर पम्पहरू छ जुन धरानको लागि खानेपानी विस्तार गरिएको यो ठाउँ ठाउँमा बिच चाहिँ जङ्गलको बिचबिचमा हामी घरहरू, यो घरहरूको अवस्था हो। अगाडिपट्टि हामी जाँदैछौँ। यो सडक निर्माण भए पनि निकै नै भयो, अझै पनि पूर्ण रूपमा यो पिच भइसकेका छैन। एकतर्फी चाहिँ दुःख सुख इटहरी तरहरासम्म नै पुगेको छ। तरहरा चोकदेखि चाहिँ पर साँच्चै नै राम्रो सडक बनिएको छ। जस्तो यहाँ सेउती पुलदेखि माथि यस्तै राम्रो सडक बनिएको छ भने यो तरहरा जुन सहर छिर्दा छिर्दैदेखि चाहिँ यस्तो राम्रो सडक बनिएको छ। विदेशमा भएको फिल आउँछ त्यो ठाउँमा हामी हिँड्यौँ भने। अब धरानपट्टिको अथवा यो सेउती पुलदेखि तिनकुनेसम्मको अवस्था हामीले हेऱ्यौँ भने साँच्चै मनै लोभ्याउने एउटा दृश्य देख्न सक्छौँ। हरियाली, बिच डिभाइडरमा पनि हरियो फुलहरू, सिरिसको फुलहरू रोपिएको छ। साँच्चै मनै लोभ्याउने त्यो ठाउँ बनिएको छ। सडक चिल्लो सडक, गाडीहरू गुडिरहेको हामी देख्छौँ। यो चाहिँ अलिकति बिचमा पिच गर्नु भएको छैन, यस्तो छ अवस्था। हामी इटहरी धरानदेखि इटहरीसम्मको यात्रामा छौँ। विशेष गरी तपाईँहरूलाई यो सडक को बारेमा जानकारी दिँदै गइरहेको अवस्था हो। यस्तै छ, पल्लो बाटो खुलेको छैन, तर पिच गर्न बाँकी नै छ। पुरै बन्दको अवस्थाहरू हामी देखिरहेछौँ भने यतापट्टिको चाहिँ सुचारू छ। ठाउँ ठाउँमा रुख लडेकोहरू पनि हामी देखिरहेछौँ। तपाईँहरूलाई यिनै दृश्यहरू देखाउँदै विशेष इटहरीतर्फ गइरहेछौँ। देख्न सक्नुहुनेछ यहाँ निकै ठुलो रुखहरू लडेको अवस्था देख्न सक्छौँ हामी। ओहो, यो विशेष बर्खायाममा हिँड्न पनि निकै गाह्रो, जताततै रुखहरू लडिरहेको अवस्था छ यो चार कोसे जङ्गलमा। चाहिँ पिच गर्न बाँकी छ लगभग 200-300 फिट जस्तो अथवा मिटर जस्तो, 200-300 मिटर चाहिँ पिच गर्न बाँकी रहेको अवस्था हामी देखिरहेछौँ। वान वे चाहिँ लगभग माथि सेउती पुलदेखि तरहरासम्म भइसकेको अवस्था हो। यो यताको पोखरीमा अस्ति निकै भाइरल भएको थियो। यहाँ आएर स्थानीयहरू, स्वतन्त्र नागरिकहरू चाहिँ स्विमिङ गरिरहेको भिडियो निकै भाइरल भएको थियो। यो ठाउँ हो दर्शक महानुभावहरू, हामी अगाडि बढिरहेछौँ। अब ठ्याक्कै हामी चाहिँ तरहरा बजारमा पुगिसकेका छौँ। आज यो मधेस क्षेत्रमा निकै गर्मी छ, निकै तातो हावा आइरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ बाटोको अवस्था पनि निकै जोगिएर साधन चलाउनु पर्ने अवस्था। हो। यहाँदेखि चाहिँ ओहो धुलो, धेरै राम्रो सडक बनिएको छ। यो सफर विराटनगरसम्म नै छ। बिचमा दुबीमा अलिकति छैन, बनेको छैन, बाँकी छ। त्यहाँ पनि सहरी इलाकामा चाहिँ सडक बन्न बाँकी छ। साथै धरान बजारमा पनि सेम प्रब्लम हो, त्यहाँ पनि बन्न बाँकी छ। इटहरी बजार बनिसकेछ, धरहरा बजार बनिसकेछ। अनि दुबीदेखि परको बजारहरू सबै ठुलो सडक, फराकिलो सडक बनिसकेको अवस्था हो। दर्शक महानुभावहरू, ठ्याक्कै यो ठाउँमा आउँदा एउटा फाल्टै आनन्द आउँछ। फराकिलो सडकमा हिँड्न पाइन्छ, जाम हुँदैन, आफ्नै गतिमा सवारी साधनहरू कुदिरहेको वान वेतर्फ हामी देख्न सक्छौँ। यो धरहरा बजार देख्न सक्नुहुनेछ। ठ्याक्कै डिभाइडरको बिचमा ठाउँ ठाउँ सोलर सिस्टम, सोलर राखिएको छ। बत्तीको आवश्यक पनि परेन, राति पनि उज्यालै हुने गर्दछ। CC camera footage, CC camera टिभीहरू पनि राखिएको अवस्था छ। साँच्चै सुन्दर बनिएको छ यहाँको बाटो, तर डिभाइडरको अवस्था भने अलिकति सरसफाइ गर्न जरुरी देखियो। जुन हामी यहाँ जताततै बोतलहरू फ्यालेको देखिरहेछौँ। यो घाँसहरू जुन काटेर चाहिँ चिल्लो बनाएर यहाँनिर यो जुन धरान सडक खण्ड अथवा सेती पुलदेखि माथि तिनकुने सडक खण्डमा जसरी फुलहरू रोपिन्छ, तपाईँको यो के भन्छ सिरिसको फुलहरू फुलिरहेको छ, त्यस्तै ठ्याक्कै यहाँ पनि रोपेको भए साँच्चै राम्रो रमाइलो देखिने थियो। तर यहाँ बिचमा खासै त्यस्तो केही रोपेको देखिया छैन। यस्तो छ यो धरहरा सडक खण्ड हो। यहाँको अवस्था आज वेदर भन्नु पर्दा आकाशमा केही पनि छैन, सबै क्लिन। यस्तो छ दर्शक महानुभावहरू। हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा यो इटहरी मेन चोकमा आइपुगिसकेका छौँ। यहाँको दृश्य देखिरहनु भएको छ। निकै गर्मी छ आज इटहरी बजारमा पनि, इटहरी चोकमा। यहाँ चाहिँ सायद पूर्वकै यस्तो नमुना सहर बनिँदैछ, जहाँ चाहिँ ट्राफिक लाइट राखिएको छ। आज चाहिँ ट्राफिक लाइट सायद बन्द जस्तो देखिरहेको छ, चलिरहेको छैन। नभए चाहिँ यहाँनिर ट्राफिक सिस्टम बाट चाहिँ निकै राम्रो यहाँ सवारी साधनहरूको कन्ट्रोल भइरहेको अवस्था थियो भने आज चाहिँ लाइट सायद बिग्रेको होला। नेपालको सिस्टम अलिकति यस्तै छ। हामी भन्दा पनि अलिकति यहाँ चाहिँ के देखेँ भने मैले सवारीको चाप अलिकति भयो भने मात्रै यहाँको लाइट सञ्चालन गर्ने जस्तो देख्यो। अब भरे फर्किँदा हामी देखाउनेछौँ।